देखिँदै गरेको त्यो परको हरियो चियाबारीहरू अनि तल तल देखिने त्यो कुहिरोहरू, वाउ कस्तो राम्रो। म चाहिँ जेनजीको आन्दोलनले गर्दाखेरि सबै स्कुलहरू अनिश्चितकालको लागि बन्द भएकोले घर आएको थिएँ। अनि अब फेरि चाहिँ आन्दोलनहरू सकिसकेपछि फेरि स्कुलहरू चाहिँ लाग्न सुरु भइसक्यो। अबको मेरो यात्रा चाहिँ यही बाटो हुँदै लगभग 5-6 घन्टाको हुनेवाला छ। रातभरि अनि बिहानभरि कति ठुलो झरी परेको थियो नि त। अनि त्यसपछि बाटोमा कति राम्रो राम्रो फुलहरू भेटेका थिएँ। त्यो फुलको नामहरू चाहिँ के थियो मलाई थाहा भएन, तर मैले त्यो फुलहरूलाई जम्मा गरेर मैले यस्तो कति राम्रो बनाएँ। बाटोमा स्कुल बिदा भइसकेपछि फर्किँदै गरेको थुप्रै केटाकेटीहरूलाई नै भेटाएको थिएँ। यति लामो बाटोमा एक्लै यात्रा गरिरहँदा मैले सबैभन्दा धेरै सम्झिने ठाउँ हो यो चाहिँ झन्डी डाँडा। यो डाँडामा बसेर देखिने आँखाले भ्याउँदासम्म पर परसम्म देखिने दृश्यहरू अनि यहाँनिरको मौसम, आफूभन्दा तल तल देखिने बादलहरू अनि यहाँनिरको सिर्र आउने बतास, शीतल मौसम, वाउ।
तल तल झापातिर देखेको कुहिरो कस्तो राम्रो भइरहेको छ। इलाम रोङ गाउँपालिका 3 मा रहे, रोङ गाउँपालिका 6 मा रहेको झन्डी डाँडा हाम्रो पर्यटकीय स्थलहरूमध्येको, रोङ गाउँपालिकाको पर्यटकीय स्थलहरूमध्येको एक महत्त्वपूर्ण स्थान, एकदमै राम्रो छ।
झरीपछि खुलेको यो ठाउँको मनमोहक दृश्य, आनन्दमय यस ठाउँको दृश्य। यस्तो ठाउँमा बस्दा त मैले मेरो सबै तनाव, पीडा, पिर, व्यथा जे भए पनि सबै कुरा बिर्सिन्छु।
अघि म सुरुमा आउँदाखेरि यहाँनिर कस्तो हुस्सु लागेको थियो सबैतिर।
यहाँनिर त यति बेला त मैले सबै खुसी नै खुसी, आनन्द, शान्त मनैबाट कस्तो आनन्द महसुस भइरहेको छ।
अनि म त्यो झन्डी डाँडामा कति बेर बसेँ, लगभग आधी घन्टा जति बसेँ। अनि त्यसपछि त्यत्तिकै बसेँ, ढलेँ, सुतेँ होइन। त्यसपछि यताउता हेरेको कस्तो खुल्ला आकाश भइरहेको रहेछ क्या, सबै बादलहरू हटेछ त्यहाँ वरिपरि, बादल होइन हुस्सुहरू हटेछ। त्यसपछि यसो हेरेको त कस्तो क्या राम्रो देखिएको थियो क्या। अनि थुप्रो भिडियोहरू खिचेँ, अनि फोटोहरू खिचेँ, अनि टिकटकहरू बनाएँ। अनि अब म चाहिँ घरतिर जाँदैछु हिँड्दै हिँड्दै। यो चाहिँ गाउँतिरको बाटो यस्तो छ नि त, यो भर्खरै यो यस्तो बनाएको छ र पनि अप्ठ्यारो छ क्या, हिँड्दै हिँड्दै घर पुग्नलाई अझै धेरै छ। उता पारिपारि पनि कति राम्रो देखेको के, तर धेरै हिजो रातभरि कति धेरै, हिजो राति पनि अनि बिहानभरि पनि कति ठुलो झरी पऱ्यो नि त। अनि त्यसपछि झरी पछाडि खुलेको आकाश, खुलेको आकाश, खुलेको वरिपरि कस्तो रमाइलो देखाएको छ। खासमा मलाई यस्तो यो मौसम, यति बेलाको मौसम होइन अथवा यो झरीहरू परिसकेपछि खुलेको आकाशहरू हुन्छ नि, खुलेको वरिपरि वाउ हरियो देखिने, सब कस्तो क्लिन क्लिन अनि ग्रिन देखिने क्या, त्यो मलाई एकदमै मनपर्छ। हाम्रोतिरको, हाम्रो गाउँतिर जाने बाटो चाहिँ यस्तो छ, कच्ची, यो पनि यसैपालि बनाएको बाटो, त्यही पनि यो गाउँैसम्म त यतिको छैन, तल तल त पहिरो पनि पहिरो झरेर बाटो बिग्रेको छ कि, अस्ति आउँदाखेरि त बिग्रेको थियो, अलिकति पाइला हट्ने चाहिँ बनाएको थियो मान्छेहरूले। आज कस्तो छ खै, रातभरि, राति पनि बिहानभरि पनि पानी परेर कस्तो भएको छ। अब फेरि यी वरिपरिको डाँडाहरू गाउँहरूलाई हुस्सुहरूले छेकिहाल्यो। यो त इलामको त विशेषता नै हो के, यो हुस्सु बिनाको इलाम देख्नु होइन, हुस्सु बिनाको यो ठाउँहरू देख्नु, यता चाहिँ यस्तो ठाउँहरू देख्नु चाहिँ भाग्यमानी मान्नुपर्छ क्या हामीले चाहिँ, साँच्ची हो। अहिलेसम्म कस्तो उतै माथिदेखि यहाँसम्म पुग्दा 5 मिनट जति हुँदैछ, एकैछिनमा यसरी हुस्सुले छ्याप्प छोपै उतै तलसम्म पनि नदेखिने भइसक्यो। कति राम्रो फुलेको फुल, वाउ। तल तल झापादेखि उता इन्डियाहरू सबै देखिरहेको थियो, अहिले एकैछिनमा केही देखिँदैन। ओ फेरि मलाई यस्तो चाहिँ मन नै पर्दैन, कस्तो निसासिएको जस्तो लाग्छ, डर पनि लाग्छ यस्तो बेलामा हिँड्नु चाहिँ। तर के गर्नु, म एक्लै हिँड्दैछु, एक्लै छु त, र पनि जान्छु, नडराइकन जान्छु। पनि कस्तो राम्रो फुल, ओ यो फुललाई देख्दा याद आयो, मैले अघि बनाएको थिएँ माथि, उतादेखि हिँड्दै हिँड्दै आउँदाखेरि बाटोमा भेटिने फुलहरूलाई फुलहरू जम्मा गरेर मैले कति राम्रो बुके बनाएको थिएँ, बिर्सेछु, माथि नै छोडेर आएछु। यतैभरि त भित्तैभरि कति राम्रो राम्रो फुलहरू, कति राम्रो फुल फुलेको रहेछ यो बाटोभरि। उफो। यहीँदेखि मुनि चाहिँ त्यही ठाउँदेखि मुनि चाहिँ जङ्गलै जङ्गल पनि छ। यहीँनिरदेखि चाहिँ हुस्से पनि लाग्यो, डर पनि लाग्छ यही जङ्गलतिर हुस्सेले झन् डर लगाइदियो, लाग्ने बनायो। ओ तर एक हट्दैछ है बिस्तारै बिस्तारै। उहु हटोस् हे भगवान्, यो हुस्सेहरू हटिजा, हट। भएको भए यो हुस्से नभएको भए तलको गाउँ कस्तो राम्रो देखिन्थ्यो। ओ my God, मेरो मोबाइलको चार्ज सिद्धिन आँटेछ, 20% भयो। अफ गर्छु अब, घर पनि नपुगी सिद्धियो। हट्जा हुस्से हट्जा। तर मलाई यहाँदेखि उता जानै डर लाग्यो, हुस्से नै हुस्से र ठुलो जङ्गल पनि भएको भएर मलाई जानै डर लाग्यो। अब अलिक बेरमा हुस्से एकछिन बस्छु अनि हुस्से हटिसकेपछि जान्छु। पहिरो झरेछ पर, अझै ठुलो ठाउँमा त पहिरो झरेको आवाज आउँदैछ। ओ मान्छे रहेछ, बनाउँदैछ कि क्या हो। ओ छिटो छिटो जान्छु, कस्तो डर लागिरहेको थियो। ओ मान्छे त छैन त। थेत्तेरी गाउँको बाटो। ला बाटै छैन। आस बनाउँदै रहेछ मान्छेहरू, बाटो बनाउँदै रहेछ र मलाई आँट आयो। सबैभन्दा डर लाग्ने ठाउँमा मान्छे भेटाएपछि त सकेको नि। अब त लड्दै पढ्दै जसरी पनि म पुगिहाल्छु। यहाँदेखि उता त मलाई डर पनि लाग्दैन। यतिपछि म गाउँ पुगेँ। ए गाउँ पनि आइपुग्यो, गाउँको सिरानतिर आइपुग्यो।